नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यो मेरो युट्युब च्यानल हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। र दर्शक महानुभावहरू, आज गणतन्त्र दिवसको दिन, सार्वजनिक बिदा, साथै आज राज्यले बजेट पनि निर्माण गर्ने कार्य सङ्घीय सरकारमा भइरहेको छ। र आज म रिपोर्टिङको क्रममा यो श्रम संस्कृति पार्कभित्र रहेको मुना नर्सरीभित्र आएको यहाँलाई म जानकारी गराइरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेरिरहनु भएको छ यो मुना नर्सरीभित्र उत्पादित अवस्थामा रहेको बिरुवाहरूको अहिलेको यो अवस्था हो। र तपाईँहरूलाई अवगत छ, धरानमा चाहिँ धरानका नगर प्रमुखले आफ्नो अभियान चलाउनु भएको छ। उहाँ आफ्नो कार्यकालभरि करिब 1 करोड बिरुवा रोप्ने अभियान चलाइरहँदाखेरि आज उहाँकै यो अभियान अन्तर्गत यो बिरुवाहरू यहाँ वृक्षारोपणको निमित्त यहाँ नर्सरी बनाइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। म श्रम संस्कृति पार्कभित्र रहेको यो मुना नर्सरी भित्र रहेको यो दृश्य देखाइरहेको छु। तपाईँलाई अवगत छ, मेयर साहबको अभियान हो यो वृक्षारोपणको। उहाँ प्रकृति प्रेमी हुनुहुन्छ र अहिले चाहिँ आफ्नै नगरभित्र, आफ्नै श्रम संस्कृति पार्कभित्र वृक्षहरू यसरी उमारिरहनु भएको छ। यसलाई पछि फेरि यही क्षेत्रमा रोप्ने गरिन्छ, किनभने विगतमा विभिन्न ठाउँबाट विभिन्न नर्सरीहरूबाट सरसहयोगमा बिरुवाहरू ल्याएर चाहिँ यो क्षेत्रमा श्रमदान मार्फत, बृहत श्रमदान मार्फत रोपिएको थियो भने आज चाहिँ अहिले चाहिँ आफै नर्सरी निर्माण गरेर यो बिरुवाहरू उत्पादन गरिएको यहाँलाई म देखाइरहेको छु। र तपाईँहरूलाई यो कार्य, नगर प्रमुखजीको यो कार्य कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। उहाँले जति पनि धरानमा चलाइरहनु भएको अभियानहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ ती कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि म अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभाव, तपाईँ यतापट्टि देखिरहनु भएको छ यो सचेत धरानी समूहद्वारा निर्माणाधीन अवस्थामा रहेको एसटिएस रक गार्डनको दृश्य हो यो। बिरुवाहरू उम्रिने क्रममा छ अहिले। त्यस्तै गरी दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो बर्खायाममा चाहिँ सर्दो खर्दो निशानेबाट ठुलो मात्रामा यो खोलाको सङ्ख्या बढेर आउने भएको कारणले गर्दा यसले यो रहेको नजिकै रहेको यो खोलादेखि धेरै टाढा छैन, नजिकै रहेको यो मुना नर्सरीलाई क्षति नहोस्, हानि नोक्सानी नहोस् भनेर यसरी तारजाली लाउने काम अहिले धमाधम पनि भइरहेको छ। र गत हप्ता पनि बृहत जनश्रमदान मार्फत यो ग्याबिन लगाउने कार्य भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यसरी चाहिँ अहिले यो धरानभित्र विकासका योजनाहरू श्रमदान मार्फत विभिन्न चरणमा भइरहेको छ। र आज हामी तपाईँहरूलाई लिएर आएको छौँ मुना नर्सरीभित्र। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ, अघि भर्खरै तपाईँहरू बिरुवा भइरहेको नर्सरी हेर्नुभयो भने अहिले यतापट्टि यो तयारी अवस्थामा राखेको जुन चाहिँ एउटा बनाएको छ ड्याङ, त्योमा आएको छ, त्यस ठाउँमा आएको छौँ। यो तयारी अवस्थामा छ, अब यहाँ बिरुवा राख्न बाँकी छ। र त्यस्तै गरी दर्शक महानुभावहरू, तपाईँहरू यसै नर्सरीको छेउमा श्रम संस्कृति पार्कभित्रै यो ठुलो कालो पाइप देखिरहनु भएको छ। यहाँलाई पक्कै पनि यो अवगत हुनुपर्छ, किनभने यो पाइप विगतमा ठुलो जनश्रमदान मार्फत सर्दो खर्दो निशानेको पानीलाई जोहो गरेर त्यहाँमाथि बनाएको जुन चाहिँ श्रमदान ट्याङ्की छ, त्यो ट्याङ्कीमा त्यो पानी खसाली यसै पाइप लाइन मार्फत धरानको स्वस्तिका चोकको ट्याङ्कीमा खसाली, त्यति मात्र नभएर अन्य विभिन्न चोकमा रहेको ट्याङ्कीमा खसाली धरानका विभिन्न वडाहरूमा वितरण गर्नका लागि यो पाइपलाइन विस्तार गरिएको छ। यो देखिरहनु भएको छ, यो पाइपलाइन अत्यन्तै ठुलो, करिब 12 इन्चको साइज रहेको यो पाइप लाइन विस्तार यसरी हिजोको दिनमा अत्यन्तै ठुलो बृहत श्रमदान मार्फत गरिएको थियो। आदरणीय दर्शक महानुभावहरू, त्यस्तै गरी यो तपाईँहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू, श्रमदान मार्फत रोपेका यो केराको बोटहरूमा अहिले फल फल्न थालिसकेको छ।
वातावरण मान्छेहरू त्यसै पनि स्वस्थ हुँदै जान्छ मान्छे अलिकति होइन।
अकालमा त्यो अकाल त्यो दीर्घ रोगहरू त मान्छेहरूले बोक्नु पर्दैन जस्तो लाग्छ क्या। त्यही भएर यो पदमार्ग पनि अब यसो भनेर खोलिदिएदेखि माथि मलाई ज्येष्ठ नागरिकहरूले भनेको कुरा मैले राखेको छु मिडियामा होइन, गर्नुहुन्छ होला। त्यो पदमार्ग चाहिँ खोलिदिएको चाहिँ राम्रो है। किन बुढा ती पदमार्ग जाँदा माथि हामी कहिलेकाहीँ माथि नै पुग्छौँ हामी घुम्नु होइन। अब त्यो हाइवे जाँदाखेरि त्यही भन्छ, एक्सिडेन्ट दुर्घटना हुने टेन्सन हुन्छ, गाडीहरू हुने र आउने, त्यसले गर्दाखेरि यो बाटो यताले त्यो उनीहरूले रुचाइरहेको छ कि ज्येष्ठ नागरिकहरूले पनि।
भनेपछि स्थानीयहरू चाहिँ मर्निङ वाकको लागि चाहिँ आउनुहुन्छ बिहानै, तर यो श्रम संस्कृति पार्कको प्रवेश गेट चाहिँ बन्द हुन्छ, त्यसले गर्दाखेरि माथि छिर्न पाइँदैन भन्ने खालको गुनासो।
यस्तो अहिले यस्तो छ, अब यस्तो छ पदमार्ग बन्द हुनु बन्द बन्द त्यसो गुनासो गरेको छन्। मैले अब बेला गर्छु होइन, ड्युटीमा यसो भेटेँ दुई चारजना त्यो बुझ्यो ज्येष्ठ नागरिकहरू, उहाँहरूले पनि इज्जत गर्छन्, उहाँहरू पनि एकदमै इज्जत गर्ने मान्छे हुन् क्या, जोसुकै जोसुकैले भनौँ होइन, इज्जत गर्छन् उहाँहरूले होइन। अब हामी त सुन्छौँ, अब आउँछन् कतिजना, अब बेइज्जत गर्ने पनि आउँछन्, एक दुईजना आए पनि मलाई डाइरेक्ट सोधेँ, अब त्यो नाम नभनौँ मिडियामा, यस्ता मान्छेहरू आउँछन् कि, यस्तो मान्छेहरू पनि आउँदो रहेछन्, त्यहाँ घरिघरि त टर्चर गरेर मार्ला जस्तो गर्छ क्या, 10 रुपियाँको लागि पनि कचकच गरिदिने है, कहिले आएर ए फल्ला त भनिदिने त्यस्तो। अब हामी त धेरै सहेर हिँडिरहेको छौँ, अब हामीलाई त्यस्तो हुल्डुङ्गाहरू त्यस्तो मन पर्दैन क्या अब होइन। शान्ति तरिकाले गरौँ न, हामीले शान्तितिर गरेको कामले गर्दा आज अब मेयर साहब अब यत्रो हाम्रो प्रोजेक्टहरू सञ्चालन होइन कति सक्सेस भएर आयो नि त, सक्सेस भएन यत्रो धेरै प्रोजेक्ट अब मान्छेले पो देखेको छैन त। अब धरानमा बस्ने मान्छे दुई चारजनाले उचालेको भरमा स्ट्याटस हालिदिन्छ, मेयरले केही काम गरेको छैन भन्छ, उता सुर्खेत बसेको दाङ बसेको दुई चारजना फटाहरू चाहिँ मेयर हर्कले केही गरेन भन्ने कुरा गरिदिन्छन् क्या। आउनु पऱ्यो क्या ठाउँमा, अन the expert हेर्नु पऱ्यो, फिल्डमा आएर अवलोकन गरेर जानु पऱ्यो, अनि भन्नु पऱ्यो कि मेयरले काम, मेयर हर्कले काम गरेको छैन भनेर भन्न सक्नु पऱ्यो क्या।
अस्ति इटरीको एकजना दाइ आउनु भएको रहेछ होइन, उहाँले पनि त्यही भन्नुभयो, म इटरीमा बस्दै गर्दाखेरि धरानमा अब विकास भएको छ भनेर भने होइन, मैले पनि खासै पत्याइनँ, तर आज म आएँ होइन, बल्ल थाहा भयो।
होइन आउने आएर देखेपछि थाहा हुने हो क्या, हचुवाको भरमा बोल्छ क्या मान्छेहरू त। अब यहीँको मान्छेहरूलाई पनि छ नि हुक्की, एक दुईजना हुक्की मैले भने नि, त्यो हुक्कीहरू कस्तो होइन, त्यो बानी परेको रहेछ क्या, बानी परेको रहेछ हुक्की भनेर बानी परेको हो।
हो के भन्नु खोजेको चाहिँ,
त्यो के अरे अनावश्यक चिच्याउने र कोलाहल गर्छ क्या तिनीहरू, अनावश्यक चिच्याउने कोलाहल गर्नेलाई चाहिँ हुक्के भन्छ क्या है। त्यो बानी बस्छ, त्यसले के गर्छन् भने नि यता के चाहिँ गरेछ र यिनीहरूले भन्ने क्या। तर त्यसलाई उसलाई पनि थाहा छ कि जनताहरू एकपट्टि यसरी आकर्षण भइरहेको छ श्रमदानप्रति, त्यसलाई त्यो अपक्ष भइरहेको छ क्या। ल अब चाहिँ हाम्रो सकिने भयो जस्तो लाग्दो रहेछ कि क्या हो कहिलेकाहीँ चाहिँ है, रोजीरोटी छिन्ने पुग्ने भन्ने भयो जस्तो लाग्छ कि क्या हो है। त्यो र त्यसले फ्याच्च लेखिदिन्छन्, अब कमेन्टमा हेरौँ, अब कमेन्टमा कतिपय मेयरलाई गाली गरेर देख्छु क्या, त्यसको प्रोफाइल यसो हेर्छु, अब कोही चाहिँ उता दाङतिरका, कोही सुर्खेततिरका, कोही अब त्यो सिरा सप्तरीका, त्यस्ताहरूले चाहिँ गाली गरेको देखिन्छ। धरानले भन्दा एक दुईजना छन्, धरानका पनि छन्, धरानका एक दुईजना छन्
तर तर यहाँ अस्ति एउटा छलफलमा
छलफलमा
सुर्खेत, दाङ, पश्चिमका मान्छेहरूले चाहिँ धरानमा चाहिँ यस्तो राम्रो भइरहेछ भनेर कमेन्ट गरिदिन्छन्, के गरिदिन्छन्, हामी यहीँको मान्छेले चाहिँ केही भएको छैन भनेर हामीले देखिरहेका छौँ भनेर फेरि त्यो पक्षबाट पनि यहाँका मान्छेले भनिराखेका छन्।
आयो नि, अब गर्दैन होला त्योहरूले पनि क्या। हो यहाँका मान्छेले छैन त, धेरैले दुई चारजनाले भन्छ नि, हँसाएको भएर अरूले कमेन्ट गर्ने क्या बाहिरकोहरूले।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खर तपाईँले सुनिहाल्नुभयो, अत्यन्तै गहन विषयमा उहाँले कुरा राख्नुभएको छ। धरानका लागि श्रमदानमा भएका विभिन्न विषयवस्तु अन्तर्गत टिका टिप्पणी गर्ने धरानभित्रको मात्र नभएर धरान बाहिरको विशेष गरी धेरै हुने गर्छ भनेर अहिले भर्खरै श्रमदाताबाट हामीले जानकारी पाएका छौँ। र तपाईँलाई मैले ठ्याक्कै लिएर आएको छु, यो अति राम्रो सप्रिएको केरा देखाइरहेको छ दर्शक महानुभावहरू। अहिले हामी विशेष गरी यो श्रम संस्कृति पार्कभित्र विभिन्न फलफुलहरू फलेको देखाइरहेका छौँ र विशेष गरी केरा चाहिँ अत्यन्तै राम्रो सुन्दर तरिकाले सप्रिएका हामी विभिन्न ठाउँमा देखिरहेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई आज मैले यो श्रम संस्कृति पार्कभित्र रहेको मुना नर्सरीको बारेमा विशेष रिपोर्टिङ गर्ने क्रममा रहँदा अन्य विभिन्न कुरा पनि देखाइरहेको छु। तपाईँलाई भिडियो के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँ पनि फल लाग्ने कार्य जारी छ र तपाईँलाई मैले प्रस्तुत गरेको भिडियो सामग्रीहरूको आजको यो कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अहिलेलाई आजको यो भिडियो मेरो सामग्री यहाँ अन्त्य गर्न चाहन्छु। जय धरान।